नमस्कार दर्शकवृन्द, यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निजी निवास गुन्डु आसपासको दृश्य हो, जहाँ ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। नयाँ सरकार अर्थात् बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भएसँगै र सुदन गुरुङ गृहमन्त्री भएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यो बेलाका गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गर्ने तयारी भइराखेको छ र सुरक्षाकर्मीहरू दुवैतर्फ नै नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकको अहिले बस्दै आएको निजी निवास आसपास अनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो त्यो बेलाका प्रधानमन्त्री थिए, विशेष गरेर जेनजी आन्दोलनको समयका प्रधानमन्त्री थिए, उनको निवास वरिपरि ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। हिजो मात्रै गृहमन्त्रीमा सुदन गुरुङ नियुक्त हुने बित्तिकै गृह मन्त्रालयबाट एउटा सर्कुलर जारी भएको थियो कि नेपाल प्रहरीका एसएसपी भन्दा तलका सम्पूर्ण सुरक्षा अधिकारीहरू जवानसम्म सबैले ड्रेस लगाएर बिहानै 7 बजेदेखि नै तयारी अवस्थामा तयार अवस्थामा रहनु भनेर एउटा सर्कुलर जारी भएको थियो। र सशस्त्र प्रहरीतर्फ पनि एसपी मुनिका सबै अधिकारीहरू ड्रेस लगाएर तमतयार हरेक हमेसा जुनसुकै समयमा पनि तमतयार अवस्थामा रहनु भनेर सर्कुलर जारी भएको थियो। जहाँसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने कुरा छ, अहिले ठूलो सङ्ख्यामा यी दुवै नेताहरूका निवास बाहिर ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको अवस्था छ। हिजो मात्रै नेपाल सरकार मन्त्रिपरिषदको पहिलो बैठकले, बालेन क्याबिनेटको पहिलो बैठकले कार्की आयोगको प्रतिवेदन लागू गर्ने, त्यसलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। यसमा दुईवटा प्रावधानहरू राखिएको थियो। सुरक्षा निकायका, सुरक्षा अङ्गका, सुरक्षा अधिकारीहरूका निमित्त एउटा प्रावधान राखिएको थियो भने अन्यका हकमा भनेर नेताहरूका लागि अर्को प्रावधान राखिएको थियो। र यसमा विशेष गरेर सुरक्षाकर्मीहरूका निमित्त एउटा अर्को अध्ययन समिति गठन गर्ने र सो अध्ययन प्रतिवेदनका आधारमा उनीहरूलाई पक्राउ गर्ने अथवा के गर्ने, थप कारबाही कसरी अगाडि बढाउने भन्ने विषयमा उक्त प्रतिवेदनले बोल्ने भयो, उक्त अध्ययनले बोल्ने भयो र तत्पश्चात नेपाल सरकारले कदमहरू चाल्ने भयो। तर अन्यका हकमा भनेर नेताहरूलाई भने कार्की आयोगले जुन किसिमको सुझाव पेश गरेको छ सोही सुझावका आधारमा काम कारबाही अगाडि बढाउने भनेर प्रष्ट रूपमा भनिएको अवस्था थियो। यद्यपि अहिलेको अवस्था हेर्ने हो भने केपी शर्मा ओली र गृहमन्त्रीले निर्देशन नै भने आफैले व्यक्तिगत रूपमा नदिएको, तर आन्दोलनका दौरान लापरवाहीपूर्ण व्यवहार गरेको, लापरवाहीपूर्ण तरिकाले व्यक्तिहरूको हत्या भएको, चाहे त्यो गृहमन्त्रीको होस्, चाहे त्यो गृह सचिवको होस्, चाहे त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक, त्यो बेलाका गृह सचिव गोकर्णमणि दुवाडी अनि त्यो बेलाका काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ उपत्यकाका काठमाडौँ जिल्लाका सिडिओ र अन्यको हकमा पनि यो किसिमले लापरवाहीपूर्ण व्यवहार गरेको भनेर छानबिन समितिमा उल्लेख गरिएको छ र कारबाहीका लागि त्यही हिसाबमा सुझाव पनि दिइएको अवस्था छ। ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ र सम्भवतः आज नै केही समयपछि नै, सम्भवतः यो भिडियो आउँदासम्ममा पक्राउ गरिसक्ने तयारी रहेको हुनुपर्छ। पक्राउ गर्नका निमित्त ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको अवस्था छ गुन्डु वरिपरि। दर्शकवृन्द, केपी शर्मा ओलीको निवास वरिपरि ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको अवस्था छ। र वास्तवमा गृहमन्त्रीमा सुदन गुरुङ आइसकेपछि यो किसिमको केही न केही हुन्छ भन्ने अपेक्षा गरिएको थियो। उसो त यो सरकारले कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्छ भनेर योभन्दा पहिला नै भन्दै आएका थिए रासोपाका नेताहरूले, अनि गृहमन्त्री हुँदै गर्दा सुदन गुरुङले पनि त्यो प्रतिबद्धता जाहेर गरेका थिए र अन्ततः केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारी भइराखेको अवस्था छ। दुईजना नेताहरूको निवास बाहिर अहिले ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। नयाँ सरकार बनेसँगै अब पुरानो सरकारका उच्च पदस्थहरू, प्रधानमन्त्री, गृहमन्त्री, ठुला पदमा बसेकाहरू अब धमाधम पक्राउ पर्ने क्रम जारी रहँदैछ भनेर हामीले भन्न सक्छौँ। यो अवस्थामा अब नेकपा एमालेका नेता कार्यकर्ताहरूको अवस्था के हुन्छ, कार्यकर्ताहरू सडकमा कुन सङ्ख्यामा आउँछन् अथवा आउँछन् या आउँदैनन्, के हुन्छ, एक हिसाबले मनोवैज्ञानिक रूपले अलि सुस्ताएको अवस्थामा छन् नेकपा एमालेका, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू र त्यो थकान, त्यो एक किसिमको नैराश्य चुनावमा पनि देखा परेको छ। उत्साहजनक रूपमा रासोपा विजयी भएको छ र झन्डै दुई तिहाई नजिकको सरकारको नेतृत्व गरिराखेको रासोपा सरकारले, बालेन सरकारले त्यो बेलाका पूर्व प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई अब पक्राउ गर्ने तयारी गरिराखेको अवस्था छ। अब यसले प्रतिशोधको राजनीति गर्यो नयाँ सरकारले भनेर पुराना दलका कार्यकर्ताहरूमा त्यो किसिमको प्रतिशोधको भावनाले सडकसम्म ल्याइ पुर्याउँछ पुर्याउँदैन त्यो हेर्न बाँकी छ। यद्यपि उच्च सतर्कतामा रहनु भनेर सुरक्षा निकायहरूलाई हाई अलर्ट गरिएको अवस्था छ। यो अवस्थामा पुराना दलका नेताहरूले के गर्छन्, जस्तो नेकपा एमालेका सचिव महेश बस्नेतले त चेतावनी दिइसकेको अवस्था छ, त्यो किसिमका हरकतहरू भयो भने सह्य हुँदैन भनेर। अब उनले सडकमा आफ्ना अध्यक्षको गिरफ्तारी विरुद्ध मान्छेहरू लिएर आउँछन् आउँदैनन्, के हुन्छ, फेरि त्यो सङ्ख्यामा नेता कार्यकर्ताहरू आउँदैनन्, फेरि एकपटक मुठभेडतिर जान्छ कि देश, के हुन्छ त्यो हेर्न बाँकी नै छ। तर अहिलेका लागि यति भन्न सकिन्छ कि पूर्व प्रधानमन्त्री, त्यो बेलाका प्रधानमन्त्री, जेनजी आन्दोलन ताका प्रधानमन्त्री केपी शर्मा ओली र त्यो बेलाका गृहमन्त्री रमेश लेखकलाई अहिले पक्राउ गर्ने तयारी भइरहेको छ। रातैभरि सुरक्षा तैनाथी बढाइएको थियो। अब यो निर्णय लिनुभन्दा अगाडि रासोपा सभापति रवि लामिछानेलाई भेट्न सुदन गुरुङ आएका थिए। प्रधानमन्त्री र मन्त्रीहरूको बीचमा त छलफलहरू सरसल्लाहहरू हुने नै भयो। उच्च सुरक्षा अधिकारीहरूले गृह मन्त्रालयबाट लिखित आदेश मागेको भन्ने सुन्नमा आएको थियो। ठुला नेताहरू त्यो बेलाका प्रधानमन्त्री गृहमन्त्रीहरूलाई पक्राउ गर्नका निमित्त लिखित आदेश चाहियो भनेर माग गरेको र सोही बमोजिम नै सुरक्षाकर्मीहरू अहिले परिचालित भएको भन्ने सुन्नमा आएको छ। थप कसरी अगाडि बढ्छ घटनाक्रम त्यसै त्यसै यहाँहरूलाई हामी यो घटनाका विषयमा अवगत गराउने नै छौँ। दर्शकवृन्द, अहिलेका लागि यति भन्न सकिन्छ कि पूर्व प्रधानमन्त्री, त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र त्यो बेलाका गृहमन्त्री रमेश लेखकलाई अहिलेका लागि पक्राउ गर्ने तयारीमा सरकार जुटेको छ। सुरक्षाकर्मीहरूलाई त्यही किसिमले तैनात गरिएको छ। अहिलेका लागि यति नै। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।